बसेर फरक फरक भेरिएसन्सको एक्टर्सहरूसँग अनि एक्ट्रेसहरूसँग काम गर्दाखेरि एउटा डिरेक्टरलाई कति च्यालेन्ज र कति चुनौती अनि कति अवसर हुँदो रहेछ, यो थोरैमा बुझ्न पाए सजिलो हुन्थ्यो।
सबैभन्दा पहिला त मैले अवसरकै रूपमा लिन्छु। यति कलाकारहरूसँग मैले काम गर्दा सम्भवतः अर्को यो शुद्ध गरेर 5वटा सिनेमा बनाउनु पर्थ्यो होला होइन, जुन अनुभव मैले एउटै सिनेमामा गर्न पाएँ। अब सबैको nature, way of acting, dialogue delivery कसरी गर्नुहुँदो रहेछ, सेटमा कस्तो हुनुहुन्छ, कतिको कम्फर्ट इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ, त्यो धेरै कुराहरू मैले यही सिनेमामा सिक्न पाएँ। फर्दर उहाँहरूसँग काम गर्दा मोर कम्फर्ट जोन क्रिएट हुन्छ होइन। र चुनौतीको कुरा गर्दा चाहिँ के लागिरहेको थियो भने मलाई बिफोर the shooting के लागिरहेको थियो भने उहाँहरूको चाहिँ कम्फर्ट जोन कस्तो हुन्छ त, लाइक कति ठाउँमा चाहिँ हाम्रो सौगातजी र प्रदीपको स्क्रिन सेयर छ, उहाँहरू एकअर्कामा कतिको कम्फर्ट हुनुहुन्छ, दया र के अरे प्रदीपको स्क्रिन सेयर छ, कसरी कम्फर्ट हुनुहुन्छ, किनभने नगरेको आर्टिस्टहरू एकै ठाउँमा हुनुहुन्थ्यो। सो अनि कसलाई प्रायोरिटी दिएको जस्तो देखिन्छ होला भन्ने पनि लागिरहेको थियो, किनभने मेरो लागि त उहाँहरू दुवैजना प्रदीप खड्का सौगात मल्ल भन्दा पनि मेरो पात्र हो नि त। सो म मेरो पात्रमा फोकस हुन्थेँ र बोलाउँदा पनि हामी आफ्नै त्यहाँ जे जे पात्र छ त्यही हिसाबले कुरा गरिन्थ्यो होइन। अनि मलाई कहिले पनि फिल भएन कि मैले सौगातजी जस्तो एकदम एक्टिङको लागि चाहिँ एकदमै खतरा मानिन्छ उहाँलाई होइन, खतरै एक्टरलाई एक्ट गराइरहेको छु, प्रदीप यति भर्सटाइल हिरो सुपरस्टार होइन, उसलाई एक्ट गराइरहेको छु।